उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खाना नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एसीसी प्रिमियर कपको उपाधिसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट। भारत र पाकिस्तानसँग खेल्ने बलिया राष्ट्रसँग खेल्न पाउनु ठूलो मौका भएको कप्तान रोहित पौडेलको भनाई।
एकदम राम्रो अपर्च्युनिटी हो, किनभने राम्रो टिमहरूसँग खेल्यो भने सबैले हेर्छन् होइन। इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ।
दार्चुला र बझाङमा हिम पहिरोमा परेर 6 जना बेपत्ता, 7 जना सकुशल, बेपत्ताहरूको खोजी कार्य चल्दै।
यातायात कार्यालय सुकेधाराका तत्कालीन उपसचिव भट्टराई विरूद्ध 1 करोड़ 15 लाख रूपैयाँ भ्रष्टाचारको मुद्दा दायर। भ्रष्टाचारको पैसाले अति उच्च जीवनशैली अपनाएको पाइयो।
विस्तार र मर्मतको लागि भन्दै देशका मुख्य सड़कहरू भत्काएर भताभुङ्ग अवस्थामा बर्खामा धेरै सड़क ठप्प हुने जोखिम, गतिलो तयारी गरिरहेको सड़क विभागको दावी।
राजमार्ग रोकिएको सूचना पाएको समयबाट कम्तीमा पनि 30 मिनटदेखि 45 मिनटभित्र चाहिँ त्यहाँ चाहिँ रिसोर्स मोबिलाइज गरिसक्ने भन्ने हिसाबमा चाहिँ हामी प्लानिङ गरेका छौँ।
र संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमले युद्धग्रस्त सुडानमा पुनः सेवा थाल्यो। 1 करोड़ 50 लाख नागरिकलाई तत्कालै खाद्यान्न आवश्यक।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा एउटा खुसीको खबर। एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपालले उपाधि जितेको छ। उपाधिसँगै नेपाल यसै वर्ष हुने एसिया कप क्रिकेटमा समेत छनौट हुँदै ऐतिहासिक उपलब्धि हासिल गर्न पुगेको छ। अब नेपालले आउँदो सेप्टेम्बरमा हुने एसिया कपमा पाकिस्तान र भारतको समूहमा रहेर खेल्नेछ। तर भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेकोले प्रतियोगिता नै हुने वा नहुने भन्ने अन्यल कायमै रहेको छ। आजको खेलमा युएईले दिएको 118 रनको सामान्य लक्ष्य नेपालले 30 ओभर 3 बलमा भेटायो। नेपाल 7 विकेटले विजयी भयो। आजको खेलमा नेपालका गुलसन झाले not out सर्वाधिक 67 रन बनाए। यस्तै भीम सार्कीले 36 रन बनाए। किर्तिपुर मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको युएई 33 ओभर 1 बलमा 117 रन बनाउँदा अल आउट भयो। हिजो वर्षाका कारण 27 ओभर 3 बलमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल रोकिएको थियो। आज 11 रन जोड्दै युएई 117 रनमा अल आउट भएको हो। बलिङतर्फ नेपालका ललित नारायण राजवंशीले 4 विकेट लिए। सन्दीप लामिछाने र करण केसीले 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए। सन्दीप लामिछाने प्रतियोगिताकै उत्कृष्ट खेलाड़ी घोषित भए। सन्दीपले 5वटा खेलमा 13 विकेट र 55 रन बनाएका थिए। उपाधिसँगै एसिया कपमा छनौट भएको नेपाली टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, विभिन्न पार्टीका नेता, समाजसेवी लगायत विशिष्ट व्यक्तिहरूले बधाई दिएका छन्।
यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले एसीसी मेन्स प्रिमियर कपको उपाधि उचाल्दै एसिया कपमा स्थान बनाउँदा प्रदर्शन गरेको खेलमा आफू सन्तुष्ट रहेको बताएका छन्। आज युएईलाई हराएर एसिया कपमा स्थान बनाएसँगै खेलाड़ीको प्रदर्शनलाई उनले प्रशंसा गरेका हुन्। मोन्टी देसाईले एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने कुरामा आफू उत्साहित रहेको पनि बताए। यस्तै राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले बलिया राष्ट्रसँग बहुप्रतीक्षित प्रतियोगिता खेल्न पाउनु नै नेपालका लागि ठूलो मौका भएको बताए। उनले बलिया टोलीसँग पनि राम्रो खेल्दै पछिल्लो समय हात पारेको नतिजालाई सन्तुलनमा ल्याउने बताए। उनले एसिया कपमा नेपालले स्थान बनाउँदा टोलीको मेहनत र प्रशिक्षकको भूमिका तारिफ योग्य रहेको समेत बताए। पौडेलले एसिया कप आयोजना सम्बन्धमा धेरै विषय उठिरहेको अवस्थामा जुनसुकै स्थलमा भए पनि एसिया कप हुनुपर्ने बताए।
एकदम एकदम खुसी लागेको छैन, जुन हिसाबले हामीले सोचेको थियौँ होइन त्यो टुर्नामेन्टको अगाडि नै, सो सोचे जस्तो रिजल्ट पनि आयो, एकदम खुसी लागेको छ। र प्लस हामी सानोदेखि नै अब जस्तो भनौँ न इन्डियाको गेम, पाकिस्तानको गेम हेरिरहेको छौँ होइन। इन्डिया पाकिस्तानसँग खेल्न भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि। सो एकदम प्राउड छु म, एकदम राम्रो अपर्च्युनिटी हो, किनभने राम्रो टिमहरूसँग खेल्यो भने सबैले हेर्छन् होइन। इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ। सो त्यहाँ गएर पर्फर्म गऱ्यो भने, कम्पिट गऱ्यो भने सबैले वर्ल्डले चिन्छ र अपर्च्युनिटी सबै इन्डिभिजुअलको लागि कि त्यहाँ गएर पर्फर्म गर्ने र सबै फ्रेन्चाइजहरू लिगहरू भयो जति पनि भयो त्यहाँ पनि सबैले चान्स पाउँछ राम्रो गऱ्यो भने त्यहाँ।
मेरो पनि भन्नु छ।
नेपाल एसिया कपमा पुगेको बारे गायक प्रमोद खरेलले लेख्नु भएको छ। नेपाली क्रिकेटमा इतिहासदेखि रोहित युगसम्म आइपुग्दा सबै पुस्ताको मेहनत हुँदै च्याम्पियन बनेको छ। यो स्वर्णिम युगको उडान शुरू भएको छ। हार्दिक बधाई अनि शुभकामना। लोकगायक शिरिष देवकोटाले लेख्नु भएको छ, राष्ट्र र राष्ट्रियताको श्रीवृद्धिका लागि यो खुशी दिने नेपाली क्रिकेट टीमलाई साधुवाद। सुभाष केसीले पनि शुभकामना दिँदै लेख्नु भएको छ, यो ऐतिहासिक जीतका लागि हार्दिक बधाई छ नेपाली टीमलाई अनि आगामी यात्राका लागि। कुञ्जमणि भूषालको प्रतिक्रिया छ, अभ्यासका लागि गतिलो मैदान बिना नै आफ्नो आत्मबलबाट नेपाली क्रिकेट खेलाड़ीले एसिया कप जित्दै भारत र पाकिस्तानसँग खेल्ने मौका पाएका छन्। सबै खेलाड़ीलाई शुभकामना। ज्ञानु थापा भन्नुहुन्छ, खेलाड़ीहरूका लागि थप सेवा सुविधा प्रदान गरी खेलाड़ीको हौसला मनोबल बढाउने काम गर्नु पर्यो। देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गहना भनेकै खेलाड़ी हुन्। अनि बलराम मैनालीले लेख्नु भएको छ, अब क्रिकेट रंगशाला बनाउन खर्च गर्नु पर्यो। विश्वमा नेपाललाई चिनाउने क्रिकेटका लागि गतिलो मैदान कहिले बनाउने? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। अब खबरकै सिलसिला। दार्चुलामा हिम पहिरोमा परेर 5 जना बेपत्ता भएका छन्। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलुम भन्ने ठाउँमा हिम पहिरो जाँदा 5 जना यार्सा संकलक पुरिएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। हिम पहिरोमा परेर यार्सा संकलक बेपत्ता भएको खबर आएपछि सीतापुल प्रहरी चौकीबाट गएको प्रहरी टोली 3-4 घण्टा हिँडेपछि केही बेर अघि मात्रै घटनास्थलमा पुगेको प्रहरी निरीक्षक सिंहले बताउनुभयो। 12 जना यार्सा संकलकहरू पालमुनि बसेको अवस्थामा 81 हिम पहिरो आउँदा 7 जना भाग्न सफल भएका र 5 जना बेपत्ता भएका उहाँले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूको खोजी भइरहेको छ। यसैबीच बझाङमा हिम पहिरोमा पुरिएर एकजना महिला बेपत्ता भएकी छिन्। सुरमा गाउँपालिका 1मा हिम पहिरो जाँदा पुरिएर यार्सा गुम्बा टिप्न गएकी स्थानीय 32 वर्षकी झल्लादेवी बोहरा बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। उहाँको खोजीको लागि प्रहरी टोली घटनास्थलतर्फ गएको, तर त्यहाँ पुग्न नै 8-9 घण्टा लाग्ने प्रहरीले जनाएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर जम्मा 1.86% सीमित रहने प्रक्षेपण गरेको छ। आज चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको आर्थिक तथ्याङ्क सार्वजनिक गर्दै कार्यालयले चालू वर्षमा नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा जम्मा 1.86% हुने अनुमान गरेको हो। आधारभूत मूल्यमा भने वृद्धि दर 2.16% पुग्ने अनुमान छ। यस्तै नेपालको अर्थतन्त्रको आकार झण्डै 54 अर्ब रूपैयाँको पुग्ने अनुमान गरेको छ। कार्यालयले चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब पुग्ने अनुमान गरेको हो। बजार मूल्यका आधारमा अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब रूपैयाँ र उत्पादन मूल्यका आधारमा 46 खर्ब 96 अर्ब रूपैयाँ पुग्ने कार्यालयले जनाएको छ। यसैबीच चालू आर्थिक वर्षमा नेपालीको प्रति व्यक्ति आय वार्षिक 1,399 अमेरिकी डलर पुगेको छ। नेपाली रूपैयाँमा यो 1,82,683 रूपैयाँ बराबर हो। नेपाली रूपैयाँमा प्रति व्यक्ति आय केही बढेको देखिए पनि अमेरिकी डलरमा गत वर्षकै बराबर हो।
सवारी चालक अनुमति पत्र सुके धाराका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरूद्ध 1 करोड़ रूपियाँ भन्दा धेरै भ्रष्टाचारको आरोपसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। तत्कालीन उपसचिव भट्टराईले आर्जन गरेको सम्पत्तिको अनुसन्धान गर्दा 1,15,29,000 रूपियाँको स्रोत नखुलेको पाइएकोले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। 2038 सालदेखि 2075 सालसम्म सरकारी सेवामा रहँदा भट्टराईले तलब भत्ता, श्रीमतीको तलब भत्ता, आमा बुबाको तलब र निवृत्ति भरण, सञ्चय कोष, लगानी कोष, सेयर, बैंक बचत लगायत थुप्रै प्रकारका आमदानी जोड्दा 1,92,00,000 रूपियाँ आर्जन गरेको, तर उनको खर्च र सम्पत्ति 3 करोड़ 7 लाख रूपियाँ देखिएकोले आय र व्यय बीचको अन्तरको रकमलाई भ्रष्टाचार गरेको रकम मानेर मुद्दा चलाइएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। भट्टराईको 1 करोड़ 15 लाख रूपियाँको सम्पत्तिको स्रोत नखुलेको तथा जीवनशैली समेत अति उच्च खालको रहेको पुष्टि भएकोले कानून अनुसार कैद सजाय र स्रोत नखुलेको रकम जफतको माग राखेर मुद्दा दायर गरिएको दाहालले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसीसी प्रिमियर कपको उपाधिसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट, भारत र पाकिस्तानसँग खेल्ने, दार्चुला र बझाङमा हिम पहिरोमा परेर 6 जना बेपत्ता लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचार खर्च आफै बेहोर्ने चाहना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले दिल्लीमा रहेको All India Institute of Medical Sciences एम्समा भएको उपचार खर्च आफै बेहोर्न चाहेको राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख छ। हिजो कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिले आफ्नो उपचार खर्च आफै बेहोर्नुपर्ने बताउनु भएको थियो। आम नागरिकले न्यूनतम र प्राथमिक उपचारमा समेत सहज पहुँच नपाएको अवस्थामा राष्ट्रपति सहित नेताहरूले लाखौं रूपैयाँ सरकारी खर्चमा विदेशमा उपचार गराउने गरेको भन्दै आलोचना हुँदै आएको छ। गएको वैशाख 6 गते स्वास्थ्यमा समस्या आएपछि उहाँ उपचारका लागि भारत जानुभएको थियो।
हत्या अभियोगमा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्नु भएको छ। सभामुख देवराज घिमिरेले कोइरीलाई निलम्बन गर्नुभएको र यो जानकारी संसदको सूचना पार्टीमा टाँसिएको संसद सचिवालयले जनाएको छ। अब कोइरी फरार रहुन्जेल र मुद्दाको फैसला नहुन्जेल सांसद पदमा रहन अयोग्य हुनुभएको छ। यसअघि कोइरीलाई पक्राउको लागि प्रहरी प्रधान कार्यालयले सहयोग मागेर सभामुख देवराज घिमिरेलाई पत्र पठाएको थियो। मधेस आन्दोलनका बेला 2072 सालको भदौ 25 गते आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थम्मन विकलाई उपचारको लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। विकको हत्यामा कोइरीको संलग्नताबारे उच्च अदालत जनकपुरले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। फरार रहेकै अवस्थामा कोइरी नेकपा एमालेको तर्फबाट महोत्तरीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले विश्वासको मत पाउनु भएको छ। आज बसेको लुम्बिनी प्रदेश सभाको पहिलो अधिवेशनको 10औं बैठकबाट मुख्यमन्त्री चौधरीले विश्वासको मत पाउनु भएको हो। चौधरीले उहाँको दल नेपाली कांग्रेस सहित नेकपा माओवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति लगायत 8वटा दल र एकजना स्वतन्त्र सांसद गरी 53 मत पाउनु भएको छ भने 29 मत विपक्षमा परेको छ। राप्रपाका 4 सांसदले भने कसैलाई पनि मत दिएनन्।
विस्तारको लागि भन्दै देशका मुख्य राजमार्गहरू भत्काएर भताभुङ्ग अवस्थामा छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ 117 किलोमिटर लामो सड़क बेहाल अवस्थामा छ। अहिले नै यात्रा गर्न कष्टकर रहेको सड़क बर्खामा कस्तो हुने हो भन्ने चिन्ता छ। मुगलिन पोखरा सड़क पनि विस्तारको लागि भत्काइएको छ। काठमाडौँको लाइफ लाइन मानिएको नागढुङ्गा मलेखु सड़कमा समस्या छ। सड़क निकै साँगुरो छ, पुल जीर्ण बनेका छन्। विस्तारको लागि भन्दै भित्ता काट्ने र पर्खाल लगाउने कामले गर्दा ठाउँ ठाउँमा सड़क एकतर्फी रहेको छ। एक ठाउँमा सड़क भासिँदा वा एउटा गाडी बिग्रँदा पनि घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यता छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सड़कको सिद्धबाबा क्षेत्र सधैँको टाउको दुखाइको विषय बनेको छ। सन्धिखर्क गोरुसिंगे, भालुवाङ प्युठान, तानसेन तमघास लगायतका देशका थुप्रै सड़कको अवस्था जीर्ण छ। सरकारले विस्तार र मर्मत भइरहेको दावी गरिरहँदा कतै पनि सन्तुष्ट हुने गरी काम भएको छैन।
यस्तै सड़क भाँसिएपछि बन्द भएको पृथ्वी राजमार्ग 18 घण्टापछि खुल्यो। हिजो धादिङको धार्केमा गणेश खोला पुल नजिक भाँसिएको सड़क आज दिउँसो मात्रै खुलेको हो। यात्रुले सड़कमै रात कटाए। सामान्य पानी पर्दा पनि मुख्य राजमार्ग तथा अरू सड़कमा पहिरो खस्छ। पुल लगायतका संरचना बिग्रने गर्छन्। बर्खामा सड़कको समस्या झनै बेहाल हुने गर्छ। मुख्य राजमार्गमा पहिरो झरेर तथा संरचना भाँसिएर हुने अवरोधलाई तत्काल खुलाउने र यात्रा सहज बनाउने गरी पूर्व तयारी र योजना के छ भनेर साथी मदन पौड्यालले सड़क विभागका महानिर्देशक सुशील बाबु ढकाललाई सोध्नु भएको छ।
राजमार्ग रोकिएको सूचना पाएको समयबाट कम्तीमा पनि 30 मिनटदेखि 45 मिनटभित्र चाहिँ त्यहाँ चाहिँ रिसोर्स मोबिलाइज गरिसक्ने भन्ने हिसाबमा चाहिँ हामी प्लानिङ गरेका छौँ। त्यो काम गर्न त समय लाग्ने रहेछ होइन। तपाईँको चाहिँ अब इमर्जेन्सी प्लान गरे अनुसार ती ठाउँमा काम त गर्नु पऱ्यो नि त होइन। काम गर्नलाई लाग्ने समय त तपाईँले मैले चाहेर पनि घट्नेवाला छैन। त्यसलाई चाहिँ हामीले चाहिँ अप्टिमाइज कसरी गर्ने होइन, बिहान बेलुका कसरी गर्ने भन्ने कुरा हो होइन। रिसोर्स इनपुटमा कुनै समस्या हुँदैन भन्ने मेरो भनाइ हो।
कसरी चाहिँ यात्रुले शास्ति नपाउनु पर्ने अवस्था बन्छ त तपाईहरुको योजना अनुसार?
मुख्य फोकस त्यही नै हो होइन। यात्रुलाई सकेसम्म चाहिँ चाँडो अवरुद्ध सडकलाई खोल्ने र सुरक्षित यात्रामा सेवा पुर्याउने नै हाम्रो लक्ष्य हुन्छ। त्यतातिर नै हामी हिजो पनि गरिरहेको हो र अब पनि गर्छौँ।
भनेको बर्खा आउँदैछ, यो बर्खाको लागि अहिले तयारी सुरु भयो कि अब गर्नुहुने हो?
होइन, तयारी हामीले गरिसक्यौँ। तपाईँले हाम्रो रिसोर्स डिप्लोइमेन्ट प्लान हामीले स्वीकृत गरिसकेका छौँ। हाम्रा इक्विपमेन्टहरू सब तयार छन्, हाम्रा सबै संयन्त्रहरू रेडी अवस्थामा छ। अब तयारी गर्ने भन्ने कुरै होइन, तयार अलरेडी हामी तपाईँहरूलाई थाहा छँदैछ, सडक विभागले प्रत्येक वर्ष आगामी वर्षको लागि गरिने योजनाबद्ध मर्मत सम्भारको प्लान स्वीकृत गरेको हुन्छ। यो वर्षको लागि योभन्दा अघिल्लो वर्ष नै स्वीकृत भइसकेको छ। आगामी वर्षको लागि हामीले 4वटा स्थानमा यो प्लान सम्पन्न गरिसकेका छौँ र हामी केन्द्रीय तहमा पनि सम्पन्न गर्छौँ आगामी वर्षको लागि। त्यो भएको हुनाले हामीसँग योजना छन्। योजना कार्यान्वयन गर्ने विषय हो। योजना कार्यान्वयन गर्नको लागि हामी चुक्ने छैनौँ।
कतिपय अवस्थामा चाहिँ आपसी समन्वयकै अभाव देखिन्छ, आपसी समन्वय जुट्न नसक्दाखेरि काममा चाहिँ अवरोध हुने गरेको छ। तपाईँ अघि भन्नुभयो परामर्शदाता, त्यसैगरी ठेकेदार कम्पनी, निर्माण कम्पनी, यो भन्दै गर्दाखेरि यात्रुले शास्ति पाउनु त भएन नि।
होइन, राष्ट्रिय राजमार्गको मर्मत सम्भारमा हामी कुनै पनि तेस्रो पक्षलाई इन्भल्भ गराउँदैनौँ, हामी आफै गर्छौँ। तर केही राष्ट्रिय राजमार्गहरूमा चाहिँ निर्माण कार्यहरू भइरहेका छन्। ती निर्माण कार्य गर्नको लागि अन्तर्राष्ट्रिय परामर्शदाता र अन्तर्राष्ट्रिय कन्ट्र्याक्टरहरू चाहिँ फिल्ड मोबिलाइज भएको अवस्था भएको हुनाले तिनीहरूलाई नै त्यो जिम्मेवारी दिएको छ। त्यो बाहेकका सडक नेटवर्कमा चाहिँ हामी आफै सडक विभाग आफैले चाहिँ हाम्रो संयन्त्र प्रयोग गरेर काम गर्छौँ।
भनेको यात्रुले आउने समयलाई ध्यानमा राखेर सहजै यात्रा गर्न पाउनेछन्। उसो भए
पाउनुहुन्छ, त्यो प्लान अनुसार काम हुन्छ। यसको मतलब चाहिँ तपाईँको हामीले चाहिँ अपेक्षा के गर्नु हुँदैन भने 99% चाहिँ सडक अवरुद्ध हुँदैन भन्ने अपेक्षा गर्नुभयो भने त्यो चाहिँ अब तपाईँको चाहिँ अलि बढी अपेक्षा हुन्छ होइन। त्यही भएर हाम्रो अपेक्षा के हो भने त्यस्तो किसिमका भल्नरेबल लोकेसनहरूलाई हामीले बिस्तारै बिस्तारै प्रोटेक्सन गर्दै गइरहेका छौँ होइन। जुन ठाउँमा अझै पनि पोटेन्सियल छ, फेलरको पोटेन्सियल छ, त्यसलाई लक्षित गरेर हामीले चाहिँ रिसोर्सहरू डिप्लोय गर्ने गरेका छौँ र उनीहरू चाहिँ तपाईँले अहिले ऐन भनिसक्यो 30 देखि 45 मिनटभित्र त्यो ठाउँ पुग्ने गरी डिप्लोय गरिन्छ र तिनीहरू तत्काल मोबिलाइज हुन्छन् यदि त्यो बन्द भएको अवस्थामा र बाटो खुलाइन्छ।
उहाँ हुनुहुन्थ्यो सड़क विभागका महानिर्देशक सुशील बाबु ढकाल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। अप्रेल महिनामा झण्डै 1 लाख जना पर्यटक नेपाल आएका छन्। अप्रेलमा 98,773 जना विदेशी पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अघिल्लो वर्षको अप्रेलमा 61,500 र कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को अप्रेलमा 1,09,000 जना पर्यटक नेपाल आएका थिए। अहिले कोरोना सुरु हुनु अघिको तुलनामा 90% पर्यटक नेपाल आएको र यो निकै खुशीको विषय भएको पर्यटन बोर्डले जनाएको छ। अप्रिलमा नेपाल आउने मध्ये सबैभन्दा धेरै भारतबाट 31,400 जना, अमेरिकाबाट 8,400 जना, बेलायतबाट 5,400 र चीनबाट 4,700 जना पर्यटक रहेका छन्। चीनबाट मार्च महिनामा 2,600 जना पर्यटक मात्रै नेपाल आएकोमा चीनले नेपाललाई घुम्ने सूचीमा राखेसँगै अप्रिलमा यो संख्या बढेर 4,700 जना पुगेको हो। सन् 2023 अर्थात यो वर्षको 4 महिनामा 3,26,000 जना भन्दा धेरै पर्यटक नेपाल आएका छन्। यो वर्षको जनवरीमा 55,000, फेब्रुअरीमा 73,200, मार्चमा 99,400 र अप्रिलमा 98,700 जना पर्यटक भित्रिएका हुन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयुष हर्बल केयर प्रणालीको उत्पादनहरू द्रव्यम लिक्विड कोल्ड बाम र यासिमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ।
प्राकृतिक जडीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम। साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रेको प्रयोग गरी डेंगू, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौं।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामंगल, काठमाडौँ।
फोन नम्बर 9801125999।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई कानूनी रूप दिन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले आज नै राष्ट्रपति समक्ष मिटर ब्याजी पीड़ितको समस्या समाधान गर्न मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई कानूनी रूप दिन अध्यादेश पठाउने निर्णय गरेको हो।
शेयर बजार परिसूचक नेप्से आज 4.26 अंकले घटेर 1866.41 बिन्दुमा झरेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 270वटा कम्पनीका 22,22,000 कित्ता शेयर 64 करोड़ 96 लाख रुपियाँमा कारोबार भएका छन्।
तनहुमा एक आमा र छोरा 17 दिनदेखि बेपत्ता रहेका छन्। ब्यास नगरपालिका 10 बीपी भन्ज्याङकी 20 वर्षीय राममाया विक र उहाँका 4 वर्षीय छोरा लप्सन 17 दिनदेखि अर्थात वैशाखको 3 गतेदेखि बेपत्ता रहेका हुन्। माइतीघर तथा आफन्तजन इष्टमित्र सबै कहाँ खोजी गरे पनि फेला नपरेको राममायाका श्रीमान लोकबहादुर विकले बताउनुभयो। भारतको रोजगारीमा रहनुभएका विक श्रीमती हराएको खबर पाए लगत्तै नेपाल फर्कनु भएको हो।
रूपन्देहीको नेपाल भारत सीमा नाका आजदेखि 48 घण्टासम्म बन्द भएको छ। भारतको महाराजगंज जिल्लामा हुन लागेको स्थानीय स्तरको चुनावलाई लक्षित गरेर रूपन्देही जिल्लासँग सीमा जोडिएको नेपाल भारत बेलहिया सहितका सीमा नाका 48 घण्टासम्म बन्द गरिएको हो। सीमा बन्द भए पनि अत्यावश्यक कामको लागि आपसी सहमतिमा नाका खुला गर्न सकिने दुई देशका अधिकारीले सहमति गरेका छन्।
सरकारले सड़क, खाद्य वस्तु, अखबार लगायतका प्रिन्टिङ पेपरमा पोको पार्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रसायनहरू यस्तो पेपरमा हुने भएकाले स्ट्रीट फूड अर्थात सड़क खाद्य वस्तु पोको पार्ने काममा प्रयोग गर्न प्रतिबन्ध लगाउने गरी कार्यविधि निर्माणको काम शुरू गरिएको बताउनु भएको हो।
काठमाडौँको ठमेलभित्र हुने आपराधिक घटना न्यूनीकरणको लागि एक महिने अभियान शुरू भएको छ। ठमेल पर्यटन विकास परिषदले ठमेलभित्र हुने आपराधिक घटना न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, सम्बन्धित घरधनी तथा व्यवसायीको सहकार्यमा एक महिने अभियान सञ्चालन गरेको जनाएको छ। परिषदका अध्यक्ष भविश्वर शर्माले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लुटपाट तथा अनैतिक कार्य गर्ने, सड़कमा सेकुवा पोलेर वातावरण प्रदूषित गर्ने, सड़क बालबालिका माग्ने, ठेला गाडीमा सामान बेच्ने, नाङ्लो व्यापारको नाममा ठगी गर्ने गुनासो बढेपछि अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले ठमेलभित्र भएको ध्वनि प्रदूषणलाई रोक्न समेत अभियानले भूमिका खेल्ने बताउनुभयो। परिषदको टोलीले रातको 10 बजेदेखि 12 बजेसम्म अभियान सञ्चालन गर्ने अध्यक्ष शर्माको भनाइ छ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मनाङले घर घरमा पशु स्वास्थ्य सेवा दिन थालेको छ। पशु स्वास्थ्य तथा बाँझोपन निवारण गर्ने उद्देश्यले केन्द्रले घर घरमा सेवा दिन थालेको हो। नासोङ, चामे र मनाङ डिस्याङ गाउँपालिकाका पशुपालक किसानको घरमा पुगेर पशु स्वास्थ्य सेवा दिएको केन्द्रका प्रमुख नारायण कुसुमले जानकारी दिनुभयो।
बैतडीमा बालबालिकालाई विद्यालय भर्ना गर्दा खोप कार्ड अनिवार्य चाहिने भएको छ। 5 वर्ष मुनिका बालबालिकालाई विद्यालयमा भर्ना गर्दा खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। राष्ट्रिय खोप तालिका अनुसार बालबालिकाले खोप लाए नलाएको जानकारी हुने भएकोले विद्यालय भर्ना गर्दा खोप कार्ड अनिवार्य गर्न विद्यालयलाई आग्रह गरिएको भट्टले बताउनुभयो। राष्ट्रिय खोप तालिका अनुसार बालबालिकालाई विभिन्न रोग विरूद्ध निशुल्क रूपमा 13 प्रकारका खोप दिइन्छ।
नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले युद्धग्रस्त सुडानमा पुनः सेवा प्रवाह थालेको छ। गत महिनाको मध्यदेखि प्रारम्भ भएको भीषण युद्धका कारण स्थगन भएका डब्ल्यूएफपीका कार्यक्रम पुनः सञ्चालन हुन थालेका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र संघका अनुसार युद्धका कारण प्रभावित भएका तथा त्यसबाट भोकमरी उत्पन्न हुन सक्ने सुडानको जटिल अवस्थालाई ख्याल गरेर डब्ल्यूएफपीले आफ्ना कार्यक्रम अस्थायी रूपमा सञ्चालन गरेको हो। सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF बीच गएको अप्रेल 15 तारीकदेखि शुरू भएको भीषण युद्धको पहिलो दिन डब्ल्यूएफपीका 3 जना कर्मचारी उत्तरी डार्फरमा मारिएपछि डब्ल्यूएफपीले आफ्ना सबै गतिविधि रोकेको थियो। डब्ल्यूएफपीका कार्यकारी निर्देशक सिन्डी म्याकेनले युद्ध शुरू हुनु अगावै चरम खाद्यान्न अभाव झेल्ने अवस्थामा पुगेका झण्डै 1 करोड़ 50 लाख सुडानीलाई खाद्य सहयोग आवश्यक रहेको बताउँदै द्वन्द्वका बीच पनि डब्ल्यूएफपीले सुडानका चारवटा प्रान्तमा खाद्यान्न वितरण गर्ने जानकारी दिनुभएको छ।
फ्रान्समा पेन्सन नियममा भएको परिवर्तन विरूद्ध मे दिवसको अवसरमा गैराती विशाल प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 108 जना प्रहरी घाइते भएका छन्। फ्रान्सका गृहमन्त्री गेराल्ड डार्मेनिनले प्रदर्शनमा ठूलो संख्यामा प्रहरी घाइते भएको र 291 जना प्रदर्शनकारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। फ्रान्समा राष्ट्रपति इमानुएल म्याक्रोको सरकारले पेन्सन नियममा गरेको परिवर्तनको लामो समयदेखि विरोध भइरहेको छ। फ्रान्समा नयाँ नियम अनुसार पेन्सन पाउने उमेरलाई 62बाट बढाएर 64 वर्ष बनाइएको छ।
अब खेल खबर। एसीसी प्रिमियर कपका उपाधिसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट भएको र भारत र पाकिस्तानसँग खेल्ने सम्बन्धी खबर हामीले यसअघि नै प्रसारण गरिसकेका छौं। अब बाँकी खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नेपाल पुलिस क्लबले शीर्ष स्थानको जावलाखेल युथ क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा भएको खेलमा पुलिसले जावलाखेललाई 2-1 गोलले हराएको हो। पुलिसको लागि मोसेस ग्यावाह र मोहम्मद हिजाजीले गोल गरे भने जावलाखेलका विपिन कणेलले एक गोल फर्काए। जितसँगै पुलिस क्लब 15 अंकसहित 10औं स्थानमा पुगेको छ। शीर्ष स्थानको जावलाखेलको 24 अंक रहेको छ। आजै च्यासल मैदानमा थ्री स्टार क्लब र खुमलटार एफसीले 2-2 गोलको बराबरी खेलेका छन्। थ्री स्टार 23 अंकसहित दोस्रो स्थानमा र खुमलटार 14 अंकसहित पुछारमा रहेको छ।
र इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा अहिले गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। अहमदाबादमा टस जितेर पहिले ब्याटिङ थालेको दिल्लीले खराब प्रदर्शन गरिरहेको छ। दिल्लीले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 44 रन बनाएको छ। गुजरात 8 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा र 4 अङ्कका साथ दिल्ली पुछारमा रहेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एसीसी प्रिमियर कपको उपाधिसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट। भारत र पाकिस्तानसँग खेल्ने बलिया राष्ट्रसँग खेल्न पाउनु ठूलो मौका भएको कप्तान रोहित पौडेलको भनाई।
दार्चुला र बझाङमा हिम पहिरोमा परेर 6 जना बेपत्ता, 7 जना सकुशल, बेपत्ताहरूको खोजी कार्य चल्दै।
यातायात कार्यालय सुकेधाराका तत्कालीन उपसचिव भट्टराई विरूद्ध 1 करोड़ 15 लाख रूपियाँ भ्रष्टाचारको मुद्दा दायर। भ्रष्टाचारको पैसाले अति उच्च जीवनशैली अपनाएको पाइयो।
विस्तार र मर्मतको लागि भन्दै देशका मुख्य सड़कहरू भत्काएर भताभुङ्ग अवस्थामा बर्खामा धेरै सड़क ठप्प हुने जोखिम, गतिलो तयारी गरिरहेको सड़क विभागको दावी।
र संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमले युद्धग्रस्त सुडानमा पुनः सेवा थाल्यो। 1 करोड़ 50 लाख नागरिकलाई तत्कालै खाद्यान्न आवश्यक।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौं। नमस्कार।